बिहानको झिसमिसे, काँधमा झोला, मनमा रंगिन सपना र आँखामा भोलिको उज्यालो भविष्य बोकेर एउटी किशोरी ढोकाबाट बाहिर निस्किन्छिन्। कक्षा 11 मा पढ्ने इनिशा विकका लागि त्यो बिहान अरू दिनभन्दा सामान्य थियो। ट्युसन पढ्न जान्छु भनेर घरबाट निस्कँदा उनलाई के थाहा, उनका ती पाइलाहरू नै जीवनका अन्तिम पाइला हुनेछन्। जुन बाटोले उनलाई विद्यालय पुर्याउनु पर्ने थियो, त्यही बाटोले उनलाई मृत्युको नजिक पुर्यायो। सुर्खेतको वीरेन्द्रनगरको एउटा सामुदायिक वनमा मानवताको चीरहरण भयो। जङ्गलमा उनले कति चित्कार गरिन् होला, कति हार गुहार गरिन् होला, तर ती मानव भनिने यौन पिपासुहरूको अगाडि उनको केही सिप लागेन। ती जङ्गली जनावरहरू थिएनन्, ती त हाम्रो समाजकै बीचमा हुर्किएका विषालु मानिसहरू थिए, जसले एउटी अबोध किशोरीको शरीर मात्र लुछेनन्, एउटा परिवारको आशा र भरोसालाई नै सदाका लागि समाप्त पारिदिए। इनिशा त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। आज हाम्रो गाउँ बस्ती, सहर र बाटाहरू हाम्रा चेलीहरूका लागि किन असुरक्षित बन्दैछन्? विद्यालय जाँदा होस् वा पँधेरामा पानी भर्न जाँदा, बजार निस्कँदा होस् वा मेलापात गर्दा, हरेक पाइलामा किन बलात्कार र हत्याको डर बोकेर हिँड्नुपर्ने? प्रहरीका अनुसार यो घृणित कार्यमा संलग्न 4 जना नाबालक भनिएको छ। तर के अपराधको प्रकृतिले ती अपराधीलाई नाबालक भनेर उम्किन दिन मिल्छ? 18 वर्ष मुनिका भएकै कारणले यति ठुलो जघन्य अपराध गर्नेहरूलाई कानुनको फितलो घेराभित्र राखेर संरक्षण गरिनु हुँदैन। जब कुनै व्यक्तिले बलात्कार र हत्या जस्तो क्रूर मानसिकता राख्छ, तब उसले आफ्नो बालबालिका हुनुको परिभाषा त्यहाँ गुमाइसकेको हुन्छ। पीडित परिवारको माग जायज छ, अपराधीलाई उमेरको आडमा उन्मुक्ति दिइनु हुँदैन। हाम्रो समाज र कानुन कता जाँदैछ? के कानुन केवल कागजमा मात्रै सीमित छ? निर्मला पन्तदेखि इनिशा विकसम्म आइपुग्दा बलात्कारका घटनाहरू कम हुनुको साटो किन बढिरहेका छन्? आज समाजले जवाब मागिरहेको छ। के हाम्रा छोरीहरू अब घरभित्रै कैद हुनुपर्ने हो? के शिक्षा पाउनका लागि निस्कनु नै उनीहरूको अपराध हो? के अपराधीलाई दिइने दण्ड यति फितलो छ कि उनीहरूलाई अपराध गर्न डरै लाग्दैन? इनिसाको शरीरमा भएका चोटहरूका निशानहरूले उनको अन्तिम समयको सङ्घर्ष र पीडाको कथा बनिरहेका छन्। सामुदायिक वन क्षेत्रमा भेटिएको उनको बेहोस शरीरले हाम्रो समाजको सुरक्षा व्यवस्थामाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। शहीद पार्क नजिकैको त्यो जङ्गलले इनिसाको चित्कार सुन्यो होला, तर हाम्रो प्रशासन र न्याय व्यवस्थाले उनको न्यायको पुकार सुन्छ कि सुन्दैन? आज सुर्खेत रोइरहेको छ, इनिसाको परिवार उजाडिएको छ। अधिकारकर्मी, नागरिक समाज र राज्यले अब मौन बस्ने बेला छैन।
प्रहरीले अस्पताल लग्छन्, तर अस्पताल पुग्दासम्म।
इनिसाले त न्याय पाउनु पर्छ नै, तर अब अर्को कुनै इनिसाले ट्युसन पढ्न जाँदा लास बन्नु नपरोस् भन्ने वातावरण सिर्जना गर्नु राज्यको पहिलो दायित्व हो। कानुनका छिद्रहरूलाई टालेर अपराधीलाई कडाभन्दा कडा सजाय नदिएसम्म यस्ता कुकर्महरू रोकिने छैनन्। इनिशा, तिमी त गयौ, तर तिम्रो यो बलिदानले सुतिरहेको समाज र सुस्त न्याय व्यवस्थालाई बिउझाउन सकोस्। न्यायको लडाईँ तबसम्म जारी रहनेछ जबसम्म हरेक चेलीले निर्धक्क भएर समाजमा हिँड्न पाउने छैनन्। न्यायको पर्खाइमा इनिशा विक।
जनजनको आवाज जलजला अनलाइन सुन्न, हेर्न र पढ्न नभुल्नुहोला।